सबभन्दा पहिला दुई ठूला प्रतिस्पर्धी दलहरू मिलेर गठबन्धन गर्ने जुन निर्णय गरेका छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
धेरै आश्चर्यजनक पनि होइन, धेरै भनौँ न स्वाभाविक पनि कसरी भन्ने एउटा अनशङ्का चाहिँ नि लागिराखेको थियो कि यो धेरै दिन प्रचण्डको सरकार चल्दैन भन्ने त अनुमान पहिलादेखि नै हो। तर त्यसको विकल्प कसरी बन्छ, कांग्रेस र एमाले यति चाँडै नजिकी हाल्छन् कि भन्ने चाहिँ नि अनुमान भइसकेका थिएन जस्तो लाग्छ मलाई। मैले चाहिँ अनुमान गरिसकेको थिइनँ, अलिक ढिलो हुन सक्छ होला, तर अन्तिममा कांग्रेस एमाले सरकार बनाउँछन् होला भन्ने चाहिँ लागेको थियो, तर यो अलि चाँडै भयो। केही सङ्केत केपी ओलीले अगाडि दिँदै आएका थिए, अहिलेको प्रधानमन्त्रीका प्रति अथवा सरकारका प्रति असन्तुष्टिका दुई तिनवटा कुरा उनको सार्वजनिक रूपमै आए, तर काङ्ग्रेससँग नै त्यसको चाहिँ बाटो, सहकार्यको बाटो अगाडि बढिरहेछ भनेर अनुमान गर्न सकिन्न थियो। भइरहेको सत्ता गठबन्धनभित्रै नेतृत्व परिवर्तनको मात्रै कुरा हो कि प्रचण्डलाई हटाएर ओली बन्ने हो कि सम्म अनुमान भइरहेको थियो। तर अब कांग्रेस र एमाले नै यसमा सहकार्यमा आइपुगे। यो चाहिँ अलिकति अहिले तत्कालै सोचिसकेको अप्रत्याशित जस्तो पनि देखिन्छ अहिले झट्ट हेर्दाखेरि।
यो अप्रत्याशित गठबन्धन चाहिँ कुन कुराले दुवै दललाई नजिक ल्यायो जस्तो लाग्छ यहाँलाई?
अब मलाई लाग्छ अब जतिसुकै उहाँहरूले दाबी गरे पनि, 7 बुँदा 17 बुँदा जे लेखे पनि मुलुकको राजनीतिक भनौँ न एउटा सुधारका बाटोमा भन्दा पनि यो केवल अवसरवादको, अवसरको उपयोगको एउटा खेलभन्दा बढ्ता मैले देखिरहेको छैन। त्यसैले अब सधैँ कति हुने, अब दुईटा ठुला पार्टी छन् कांग्रेस र एमाले, अनि तेस्रो मात्रै होइन कि तेस्रोमा पनि सानो दल झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतको भन्ने हुन्छ ले घरिघरि कहिले यता छाल मारेर कहिले उता छाल मारेर प्रधानमन्त्री हुने चाहिँ अस्वाभाविक थियो। त्यसैले अब यिनीहरूलाई किन हुँदैन, अब हामी आफै अगाडि बढ्ने भन्ने किसिमबाट बाहेक मलाई लाग्छ मुद्दा चाहिँ म के देख्दिनँ। अब खालि दुईटा ठुला दल मिलिसकेपछि अरू साना मसिना दलहरूको खेल चाहिँ नि कमजोर हुन्छ। एउटा सानो दलले चाहिँ सत्ताबाट चाहिँ बाहिर बित्तिकै भन्ने चिन्ता पनि भएन जति प्रचण्डको सरकारलाई थियो। कहिले जसपाको कुरा, कहिले सीके राउतको पार्टी या चाहिँ नि उतातिर नागरिक उन्मुक्ति, यी सबै कुराबाट अलिकति मुक्त भएर कांग्रेस एमाले दुईटा ठुला दलले ढुक्क भएर बाँकी अवधि सरकार चलाउन सक्छन् मिलेको खण्डमा। त्यो बाहेक यसको अरूको कुनै प्रयोजन मैले देखिरहेको छैन। न त संविधान संशोधनका कुरा पनि आएका छन्। के कांग्रेस र एमालेको यो समीकरण बन्ने बित्तिकै संविधान संशोधन हुन्छ? संविधानमा पहिला त मलाई लाग्दछ समीक्षाको खाँचो छ। मैले आफैले पनि त्यो भन्दै आइरहेको छु। यो बिचमा अभ्यासकामा केन्द्रित भएर अभ्यासमा आएका कठिनाई र त्यसको एउटा निकास खुल्ने किसिमबाट संविधानमा सुधार, संशोधन अथवा विकास जे भन्नु त्यो आवश्यक छ। तर त्यसैका लागि पहल त देखिँदैन, पहल सत्ताको लागि हो। यो मानिसहरूलाई होइन हामी त सुधार चाहन्छौँ भनेर देखाउने एउटा बाटो होला। अब 7 बुँदा भएको छ भनेर सुनिन्छ, ती 7 बुँदामा के के छन् सबै आइसकेको छैन। तर अब कांग्रेस एमाले चाहँदैमा संविधान संशोधन हुँदैन नि। कांग्रेस र एमालेको वृत्तबाट संविधान संशोधनका लागि चर्चा गरिएको मुख्य कुरा चुनाव प्रणाली हो। यो चुनाव प्रणाली भएन।
हो, त्यसैसँग जोड्न खोजेको मैले त्यो संशोधन गर्ने जुन कुरा छ त्यसलाई कसरी हेर्न सकिन्छ, यो कतिको सम्भव छ?
मलाई चाहिँ नि के लाग्दछ भन्दाखेरि यो कुरामा अब यो संशोधनै गर्न हुँदैन भन्ने कुरा होइन। निर्वाचन प्रणालीका कारणले मात्रै शासनको सरकारको अस्थिरता आएको होइन। समानुपातिको अंश हटाइदिने बित्तिकै पनि कुनै दलको बहुमत हुन्छ भनेर भन्न सकिँदैन। हाम्रो आफ्नै अनुभव पनि विगतमा समानुपातिक नभएको अवस्थामा पनि कुनै एउटै दलको मात्र बहुमत नभएको अवस्था छ। अरू संसदीय प्रणालीको अभ्यास गरेका देशमा पनि बेला बेलामा हङ पार्लियामेन्ट बन्छ, नेपालमा मात्रै त्यो होइन। अर्को कुरा विचार्ने पक्ष के हो भन्दाखेरि के कारणले हामी समानुपातिक प्रतिनिधित्वमा जानु परेको हो, त्यसको अन्तर्यमा नपसिकन कांग्रेस एमाले मात्रै समानुपातिक अंशलाई हटाउने अथवा घटाउने भन्दैमा संशोधनका लागि सहमति जुटिहाल्छ भन्ने पनि मलाई लाग्दैन। किनभने कांग्रेस एमालेको मात्रै त दुई तिहाई बहुमत पुग्दैन, अर्को दलको आवश्यकता पर्छ, माओवादीले साथ दिनुपर्दछ। र कांग्रेस एमाले माओवादी यसमा सहमत भए पनि अरू साना दलहरू जुन पहिचानको केन्द्रलाई केन्द्रमा राखेर राजनीति गरिरहेका दलहरू छन्, क्षेत्रीय अथवा जातीय पहिचानका कुराहरू, उनीहरूको पनि त अलिकति संविधानको उसमा सहमतिको एउटा खेल त हुनुपर्दछ, सहमतिको पहल त हुनुपर्दछ। त्यसैले यो पान्डोराज बक्स भन्छन्, त्यति सजिलो होला जस्तो लाग्दैन। अब गर्न सकेदेखि त केही संविधानमा सुधारको म त भन्छु सुधार भन्दा पहिला समीक्षा गर्नुपर्दछ।
यहाँले भने जस्तै
ठिक छ, निर्वाचन प्रणाली बदल्ने हो भने किन बदल्ने, त्यसको एउटा खालि यो समानुपातिका कारणले कुनै दलको बहुमत भएन भन्दैमा त्यसको अर्थ लाग्दैन। हाम्रो आफ्नै इतिहासले पनि त्यो मान्दैन नि त। त्यसैले अलिक चित्तबुद्ध उत्तर चाहिँ तयार गर्नुपर्दछ, त्यसमा बहस जरुरी हुन्छ जस्तो लाग्दछ। त्यो भइसकेपछि एउटा सहमति भयो भने संविधान संशोधनको पनि आवश्यकता छ भन्छु म।
तर यहाँले भने जस्तै प्राथमिक स्वार्थ वा प्राथमिक ध्येय चाहिँ सत्ता भएपछि यो एउटा कार्ड मात्र फालेका हुन् कि संविधान संशोधनका कुरा, निर्वाचन प्रणाली र वडाहरूको सङ्ख्या बढाउने लगायतका कुरा साँच्चीकै त्यो गर्न नचाहेर अहिलेका लागि चाहिँ एउटा बहसको विषय छेड्न चाहेको हो वा नाडी छाम्न खोजेका हुन्? यो विषयमा के आउँछ प्रतिक्रिया भनेर?
अब अलिकति कांग्रेस र एमालेको वृत्तमा चाहिँ नि उनीहरूले सबैभन्दा ठुलो यो अस्थिरताको, शासकीय अस्थिरताको स्रोत चाहिँ नि निर्वाचन प्रणालीलाई मानेको छ। यो सार्वजनिक रूपमै आइरहेको कुरा हो। हामी यो बदल्छौँ भनेर कांग्रेसमा एमालेको वृत्तबाट यो सार्वजनिक रूपमै आइरहेको कुरा हुनाले मुख्य चासो समानुपातिकलाई हटाउने या घटाउने भन्नेमा देखिन्छ। त्यसैले एमालेको त बाहिर केही मानिसहरूले बोलेको पनि सुनिएको थियो, समानुपातिकलाई माथिल्लो सदन राष्ट्रिय सभामा सीमित गरौँ, प्रतिनिधि सभाको चाहिँ निर्वाचन जसलाई हामी यो बढी मत ल्याउनेले जित्ने अर्थात् प्रत्यक्ष भन्छौँ, त्यही प्रणालीमा केन्द्रित गरौँ भन्ने कुरा त सार्वजनिक रूपमै आइसकेको कुरा हो। तर त्यो कुरामा अघि पनि मैले भने नेपाल किन समानुपातिकमा जानु परेको हो, त्यसको गहिराईमा प्रवेश नगरिकन यतिले मात्रै चित्तबुद्ध उत्तर मिल्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा त्यो। दोस्रो, तपाईँको यदि साँच्चै निर्वाचन प्रणालीमा सुधार गर्ने हो भने पुरै त्यसलाई हटाउने होइन, मलाई लाग्दछ 20%मा त्यसलाई झार्न सकिन्छ। 20%मा झार्दाखेरि के एमाले भनौँ न के हामी चाहिँ नि आधा उम्मेदवार महिलालाई दिन तयार हो त? त्यो त त्यसको कानुनी प्रबन्ध गर्ने कि नगर्ने? आधा प्रतिशततर्फ आधा उम्मेदवार महिला हुने गर्ने हो, कम्तीमा 10% या होइन भने 15% दलितहरूलाई प्रतिनिधित्व गर्ने हो र केही चाहिँ नि सीमान्तमा रहेका ससाना समुदायलाई केही सिट चाहिँ नि सुरक्षित गर्ने हो भनेदेखि समानुपातिकलाई तपाईँले 20% झार्दाखेरि पनि केही फरक पर्दैन। त्यसले चाहिँ प्रतिनिधित्व हुन नसकेका र अत्यन्तै न्यून प्रतिनिधित्व भएका समुदायलाई समानुपातिकमा राख्न सकिन्छ। त्यहाँ खस आर्य, अहिलेका कैयौँ जनजाति, अहिले कैयौँ मधेसी चाहिँदैन, एकदमै थोरै तपाईँको महिला चाहिँ 50% महिलालाई सिट दिँदाखेरि मलाई लाग्दछ 30% महिला सजिलै सिट जितेर आउन सक्छन् प्रत्यक्षतर्फ। तर पनि केही न्यूनता रहन्छ, केही महिलालाई हुन्छ, दलितको केही न्यूनता होला, दलितलाई दिन सकिन्छ। केही ससाना समुदाय जसको 40-50 हजार जनसङ्ख्या छ तिनीहरूलाई केही चाहिँ रोटेसनका हिसाबबाट प्रतिनिधित्वमा लैजान सकिन्छ। प्रतिनिधित्व भनेको त समाजको विविधताको पनि प्रतिनिधित्व हो नि त, पार्टीको मात्रै कुरा होइन। त्यसैले यी कुरालाई अलिकति गम्भीर रूपमा लिएर बहस गर्ने र अरू पक्षलाई पनि विश्वास जगाएर संविधानको म चाहिँ सुधारमा नै भन्छु, संविधान संशोधन प्राविधिक संशोधनले पुग्दैन। त्यो खालको मानसिकता चाहिँ म दलहरूमा देख्दिनँ। तत्कालको उहाँहरूको खाँचो र यो यही अप्ठ्यारो हो भने एउटा बिन्दुमा मात्रै केन्द्रित चाहिँ एप्रोचले, केन्द्रित चाहिँ दृष्टिकोणले समाधान भनौँ न यो संविधान संशोधन जस्तो संवेदनशील विषय सम्बोधन भइहाल्छ भनेर पत्याउन सकिँदैन।
चुनावमा जाँदा एजेन्डा, प्राथमिकताहरू एउटा हुन्छ, विचारधाराहरू फरक फरक भएका दलहरू चुनावमा जान्छन्, चुनावी मुद्दा फरक हुन्छ। यसै सत्ताका लागि गठबन्धन गर्ने जुन कुरा हो त्यो चाहिँ जनमतको अवमूल्यन होइन र कतिपयले प्रश्न गर्ने गरेका छन्, के भन्नुहुन्छ?
अब म त मेरो पहिलेदेखि दृष्टिकोण के हो भन्दाखेरि अहिले हामीले जुन संवैधानिक प्रणाली अपनाएका छौँ, जुन निर्वाचन प्रणाली अपनाएका छौँ, त्यसको आधारमा दलहरूको बिचमा एउटा भनौँ न चुनावी गठबन्धन आवश्यक छ। गठबन्धन भनेको खराब कुरा होइन, तर त्यो चुनावमा जुन बाचा गरिन्छ त्यो चुनावपछि पनि त्यसलाई चाहिँ नि पालना गर्नु हो। अब त्यसो हुँदाखेरि अब त्यो त हामी कहाँ छैन। चुनावमा एउटा गठबन्धन, चुनावपछि गठबन्धन त क्षण क्षणमा भत्केका छन्। मतदाताप्रतिको त कुनै जिम्मेवारी बोधै छैन दलहरूमा। त्यसैले यो तपाईँले अघि भनेको कुरासँग पनि म त्यति सहमत, सैद्धान्तिक रूपमा त्यो कुरा ठिक हो। चुनावमा सिद्धान्तका कुरा, दर्शनका कुरा होला, म त्यो मान्दिनँ। नेपालको राजनीतिमा यी कुनै कुराको ठाउँ छ जस्तो अहिले मलाई लाग्दैन। त्यो केवल देखाउने देखावटी मात्रै कुरा हो। सिद्धान्त, दर्शन, नैतिकता, नीति चाहिँ नि चुनावको मुद्दा बनेर आएको जस्तो लाग्दैन। केवल आफ्नो नजिकका मानिसहरूको ठुलो जमातलाई कसरी चुनाव जिताउने भन्ने ध्येय भन्दा बढ्ता अरू किसिमबाट चुनावलाई हेरेकै छ जस्तो मलाई लाग्दैन। घोर अवसरवादिताको राजनीतिक संस्कृति जुन बनेको छ, अपसंस्कृति जुन बनेको छ, त्यो अपसंस्कृतिको अलिकति फरक खेल मात्रै हो जस्तो लाग्दछ यो मलाई।
सरकारको नेतृत्व आलो पालो गर्ने भनिएको छ, तपाईँले कतिको विश्वास लाग्छ यो टिक्ला जस्तो?
मलाई विश्वास लाग्दैन गणेशजी। यो नेपालको राजनीति जुन गएको 8-10 वर्ष वा 10-12 वर्षको राजनीति छ, त्यसले एक कसैका प्रति कसैको विश्वासको कुनै अंश पनि बाँकी छ भनेर पत्याउने ठाउँ म देख्दिनँ। त्यसैले होला अहिले यो भनौँ न यो कांग्रेस र एमालेको यो सहमति निर्माणमा पनि ठुलो एउटा पार गर्नुपर्ने कुरा को पहिला प्रधानमन्त्री हुने भन्ने कुराले केही समय अड्काएकै देखिन्छ होइन। केपी ओली पहिला मै बन्नुपर्छ भन्ने, देउबाजी मै बन्नुपर्छ भन्ने, अब देउबाले भइगयो, अब अहिले भएको भने केपी ओलीलाई छोडेको कुरा हो मात्रै देखिन्छ। मलाई लाग्छ सजिलैसित अब भनौँ न यो गठबन्धन बनेछ, अब एमालेको केपी ओलीको नेतृत्वमा सरकार बन्यो, आफ्नो पालो पुगेपछि सतर्क छोडिदिइहाल्छन् भनेर अहिलेसम्मको राजनीतिक जुन चाहिँ चरित्र निर्माण भएको छ सत्ताको, त्यो चरित्रले चाहिँ त्यो पुष्टि गर्दैन। भलै अब आफूले आज गरेको सहमतिमा टेकेर भोलि चाहिँ त्यो सहमति अनुसार काम गर्छन् भने त राम्रै भोलि।
अब अन्त्यमा दुई ठुला दलहरूले सरकार बनाउने भएपछि बलियो प्रतिपक्षी संसदमा नहुने भयो भन्ने देखिन्छ। के माओवादी र रासपा चाहिँ बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्न सक्छन् अथवा बलियो प्रतिपक्षी नहुँदा के असर पर्न सक्छ
होइन, अब यो एउटा त हेर्नुहोस्, नेपालमा प्रतिपक्ष छैन। 64 साल यताको उसमा चाहिँ मैले प्रतिपक्ष भन्ने कुरा नेपालको राजनीतिमा देखिरहेको छैन। यो प्राविधिक प्रतिपक्ष हो, संसदीय प्रणाली छ, बहुमतको चाहिँ सरकार हुन्छ, अल्पमत चाहिँ प्रतिपक्षमा बस्छ भने यो त सैद्धान्तिक एउटा मान्यता हो। त्यसैले न आजभन्दा अगाडि काङ्ग्रेसले प्रतिपक्षको खासै भूमिका खेलेको जस्तो लाग्छ, न प्रतिपक्षको सम्मानै त्यहाँ देखिन्थ्यो, न एमाले नै प्रतिपक्षको कुनै सम्मानजनक भूमिका खेलेको भेटिन्छ। त्यसकारण स्वतन्त्र पार्टी या माओवादीको त प्रतिपक्षको दर्शनै छ जस्तो लाग्दैन, त्यसैले पत्याइँदैन। अर्को कुरा, स्वतन्त्र पार्टीले त हिजो प्रतिपक्षमै बस्छु भनेर चुनाव लडेको थियो, गएको यो चाहिँ नि 2 वर्ष करिब भनौँ न 1.5 वर्षभन्दा बढी भयो, स्वतन्त्र पार्टी कहाँ प्रतिपक्षमा छ र? त्यसैले प्रतिपक्ष विहीनै हुन्छ। हेर्नुहोस् अबको राजनीति अहिले मलाई पत्ता लाग्दैन, यो प्राविधिक हो। कसैलाई सुविधाका लागि प्रमुख प्रतिपक्षी होला, अब त्यहाँ कोही कोटा पुरा हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेताको चाहिँ नि केही स्थान ठाउँहरू छन्, त्यो प्राविधिक भूमिका भन्दा बढ्ता सही अर्थमा प्रतिपक्ष कमजोर मात्रै प्रतिपक्षको अस्तित्व मैले देखिरहेको छैन।
अनि त्यसको असर के पर्छ?
यो सत्ता जसले सक्यो त्यसले चलाउने हो, एउटा गैर जिम्मेवार राजनीतिको चाहिँ नि श्रृङ्खला नै चलिरहन्छ जस्तो लाग्दछ मलाई। प्रतिपक्ष भनेको त यो हामीले अपनाएको प्रणालीमा महत्त्वपूर्ण कुरा हो। प्रतिपक्षको त मानसिकता पनि चाहियो नि त। सधैँ सत्ता आतुर दलहरू नेताहरूले प्रतिपक्षको मानसिकता। फेरि अर्को कुरा छ गणेशजी, पूर्व प्रधानमन्त्री कसैले पनि प्रतिपक्षको नेतृत्व गर्न सक्दैनन्। त्यसैले बेलायतले एउटा राम्रो परम्परा सुरु गरेको छ। त्यहाँको तपाईँले इतिहास गएको 50-60 वर्ष यताको संसदीय इतिहास हेर्नुभयो भनेदेखि पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता भएको उदाहरण पाउनुहुन्न होला। त्यसकारण अब भनौँ न भोलि प्रचण्ड विपक्षी दलको नेता भएर संसदमा प्रस्तुत हुँदाखेरि उनीसँग कुन नैतिक आधार हुन्छ सरकारलाई औँला ठडाएर एकाउन्ट उत्तरदायी बनाउने? त्यो नैतिक आधार न हिजो देउबासँग थियो, न केपी ओलीसँग थियो, न भोलि चाहिँ प्रचण्डसँग हुन्छ। त्यसकारण प्रतिपक्षको त एउटा संस्कृति हो। त्यसमा त्यो संस्कृतिले नयाँ नेतृत्व खोज्दछ। के माओवादी चाहिँ नयाँ नेतृत्व चयनसहित संसदमा विपक्षी दलको नेतृत्व लिन सक्छ तयार हो? त्यसो हो भनेदेखि संसदीय दलको विपक्षमा संसदमा विपक्षको केही भूमिका अनुमान गर्न सकिन्छ। मलाई लाग्छ यिनै मान्छे घरि प्रधानमन्त्री घरि चाहिँ विपक्षी दलको नेता त यो त वाहियात राजनीति हो। यस्तोमा सत्ता पक्ष र विपक्षको नै कुनै सिमाना रेखा नै हुन्छ भन्ने मलाई लाग्दैन।